राम्रो हो, अहिले परिवर्तन जुन देखाउनु भएको छ त्यो एकदम राम्रो हो।
राम्रो छ कथा हिसाबले यस्ता खालका कथाहरू, यस्ता खालका विकृति विसङ्गतिका विषयहरू ल्याउन जरुरी छ।
बहुपति प्रथाका विरुद्ध यो फिल्म चाहिँ कोसे ढुङ्गा साबित हुन सक्छ।
फिल्म हेर्दा मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
जुन प्रथा छ, जुन यसलाई परिवर्तन ल्याउन खोज्नु भएको छ फिल्मद्वारा, त्यसरी नै परिवर्तन हुने हो के। जस्तो अब कतिवटा कुरीतिहरू थियो नि, त्यो त चिर्दै चिर्दै पछि शिक्षाले गर्दा, एउटा विकासले गर्दा फरक भएर इन्डिभिजुअलिस्ट भएर गएको छ नि त मान्छेहरू। अब के अरे, अब अहिले पहिला चाहिँ जोइन्ट फ्यामिली बस्थ्यो भने अहिले एक्लै एक्लै पनि बस्छन् होइन। भने जस्तै त्यो जुन एउटा पहाडी भेगको कुराहरूलाई जुन एउटै श्रीमती दुई तिनजनासँग बस्नुपर्ने जुन एउटा प्रथा छ, त्यसलाई चाहिँ उहाँले चिर्न खोज्नु भएको छ कि यो जुन चलचित्रले।
अब देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अवस्थामा हामी छौँ, व्यवस्थामा छौँ। हामीले भनिराखेका छौँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर भनिराखेका छौँ। त्यो अवस्था भनेको आर्थिक अवस्था मात्रै होइन, यो हाम्रो सामाजिक अवस्था पनि हो, सांस्कृतिक अवस्था पनि हो। यी सबै अवस्थाहरू बदलिन जरुरी छ। यस्तै खालका प्रयत्नबाट, अहिलेका यस्तै युवाहरूले गर्ने यो प्रयत्नबाट यो सम्भव छ भन्ने लाग्छ मलाई। त्यस अर्थमा मैले फिल्म राम्रो मानेको छु। सबैले एकपटक हेर्न आग्रह पनि गर्न चाहन्छु।
मैले जसरी वैचारिक हिसाबले समाजको रूपान्तरण, त्यहाँको बहुपति प्रथाका विरुद्ध सङ्घर्ष गरेँ, आन्दोलन गरेँ, त्यो आन्दोलन तपाईहरूले सचित्र आज फिल्ममा देखाउनु भयो। त्यो सचित्र फिल्मले हामीले आन्दोलन गरेर जनमानसमा पुर्याएको चेतनाभन्दा फास्ट, एकदम छिटो, प्रत्यक्ष अनुभूत हुने गरी तपाईहरूले आफ्नो कला सङ्गीत को माध्यमबाटै त्यहाँ छर्लङ्ग प्रस्तुत पार्नुभयो। यसले समाज रूपान्तरणमा यो फिल्म बहुपति प्रथाका विरुद्ध यो फिल्म चाहिँ कोसे ढुङ्गा साबित हुन सक्छ भन्ने मैले अनुभूत गरेको छु।
प्रत्येक मान्छेले सिङ्गो नेपाल हेर्नको निम्ति कर्णाली बुझ्नुपर्छ, कर्णाली हेर्नुपर्छ। यो फिल्ममा विशेष गरेर कर्णाली देखाइएको छ। त्यो कर्णालीमा नेपालको सबभन्दा महत्त्वपूर्ण सौन्दर्य भएको शे–फोक्सुन्डो ताल, त्रिपुरा सुन्दरी मन्दिर, डोल्पाको दुनै सदरमुकामहरूदेखि लिएर हाम्रा हिमाली भागहरू, भूभागहरू जति पनि छन् त्यो चाहिँ यो फिल्ममा देखाइएको छ। त्यो असाध्यै पर्यटकलाई तान्ने खालको छ। यसले चाहिँ पर्यटन प्रवर्धनमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्यो। एउटा अर्को कुरा महिलाहरूको जुन हिजोदेखि हामीले आजसम्म गणतन्त्र ल्याउँदासम्म हामीले धेरै परिवर्तन, राजनीतिक रूपमा परिवर्तन त गऱ्यौँ, तर व्यवहारिक रूपमा परिवर्तन हुन अझै बाँकी छ है भन्ने कुरा पनि यो फिल्मले चाहिँ समग्र देशकै नेतृत्वहरूलाई, नीति निर्माताहरूलाई हाम्रो पर्यटकीय हिसाबले यति महत्त्वपूर्ण ठाउँहरू छ जसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ र आम रूपमा पर्यटकलाई ल्याएर नेपाल भित्र्याएर यहाँको आर्थिक वृद्धि गर्नको निम्ति गर्नुपर्छ, यसको निम्ति जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा समग्र देशको नेतृत्व गर्ने लिडरहरूमा एउटा यसले प्रभाव पार्छ यो फिल्मले।
जुन चलचित्रबाट उहाँहरूले जुन कुरीतिलाई चाहिँ परिवर्तन ल्याइरहनु भएको छ, सामाजिक रूपान्तरको लागि यहाँहरूले लडिरहनु भएको छ। जस्तो नेताहरूले कसरी ठग्छ कर्णाली जस्तो अवैध ठाउँहरूमा भन्ने कुरा पनि देखाउन खोज्नु भएको छ, त्यो पनि राम्रो पक्ष हो क्या। जस्तो अब भने नि, मलाई एउटा गजब लागेको कुरा चाहिँ के छ भने, यो दुःख गरेर ठुलो मान्छे हुने हो र गधा कहिले ठुलो भएको छ भनेर भनेर चाहिँ मलाई गजब लागेको छ कि।
मलाई सबै पात्र मन पर्यो। अब यसमा पनि के छ भने ऋषि भाइले अब म सञ्चार मन्त्रालयमा हुँदैखेरि उहाँले मैले यो प्रयत्न गरिरहेको छु, म एउटा पश्चिम नेपालको खास गरेर कर्णालीको त्यहाँको कथाको विषयवस्तु जो त्यहाँ एउटा विकृति विसङ्गति छ जसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ, त्यस्तै कथामा आधारित बनाएर म फिल्म लेख्दैछु, त्यो प्रयत्न गरिरहेको छु भन्नुभएको थियो। र त्यसमा अहिले आउँदाखेरि सबै नयाँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। म उहाँहरू सबैको भूमिकाबाट, नायिका पनि एकदमै नयाँ हुनुहुन्छ, उहाँलाई त मैले अघि कङ्ग्रेचुलेसन भनी पनि सकेँ। त्यस कारणले गर्दाखेरि उहाँको अभिनय राम्रो छ मैले देखेको।